यति त दुःख पाउनु परिहाल्छ नि। पहिला 10 वर्ष कुर्दा नि आउँदैन थियो भने अहिले त ठिक छ, धेरै राम्रो छ।
3 वर्ष भइसक्यो मेरो भाइ। अब पहिलेको सरकारले चाहिँ त्यतिकै ऊ हो, ढिलो हो। अहिलेको सरकारले चाहिँ राम्रो गरेको छ।
अब अहिले चाहिँ छिटो छरितो पनि गर्दैछ भन्ने सुनिएको छ, के भन्न चाहनुहुन्छ?
अब त्यो त धेरै राम्रो हो। हामीलाई अब 2 वर्ष लाग्यो यही लाइसेन्स लिन, अगाडिको दिदीले 3 दिनमा पाउनु भयो अरे भन्नुभएको छ।
ए हो,
त्यो राम्रै हो।
तर 2 वर्षपछि मात्रै आएको, हामी चाहिँ भर्खरै प्रिन्ट भयो।
कसो गर्दा हुन्छ होला भन्नुहोस् त, यो प्रिन्ट भएको पनि मेसेजमा आइदियो भने?
अलर्ट पठायो भने अझै सजिलो हुन्छ। अब सबैलाई चेक गरेर राख्न टाइम हुँदैन नि त, अलर्ट पठायो भने इजी हुन्छ।
दर्शकवृन्द, पछिल्लो समय सरकारले दैनिक 40,000 लाइसेन्स प्रिन्ट गरिरहेको छ। यद्यपि उपभोक्ताहरूले, जनताहरूले आफ्नो लाइसेन्स लिने क्रममा भने बाक्लो भिड लाग्ने गरेको छ। कति समयदेखि हुनुहुन्छ सर?
1 घन्टा भयो मेरो मानबहादुर राणाबाट।
है। शुभ नाम हजुरको? ए, कहाँदेखि आउनुभयो?
म जोरपाटीबाट।
तपाईँ 1 घन्टा लाइनमा हुनुहुन्छ?
हामी नेपाली जहाँ गए पनि लाइन लगाएर बस्नुपर्ने।
अब झन्डै 30 लाख जनताको चाहिँ कार्ड प्रिन्ट गर्न बाँकी छ लाइसेन्स। अहिले दैनिक 40,000 प्रिन्ट गर्दैछ सरकारले। एउटा
त्यो सुनिएको छ है, लागू चाहिँ भएको छैन।
म विकास गिरी।
ए, के रहेछ त अवस्था भन्नुहोस् त?
जति अहिलेको सरकारले सहज गरेको छ पासपोर्टलाई, नागरिकतालाई, लाइसेन्सहरू घरमै आउँछ, घरमै तपाईँहरूको घरमै आउँछ भनेर भन्नुभएको छ। त्यो भनेको चाहिँ अलिक त्यति सहज देखिएन हामीले।
प्रिन्ट भइसक्यो हजुरको पनि?
प्रिन्ट भयो भनेर थाहा छ, अब त्यही लिन।
कुर्या कुरे कुर्या कुरे पारै तातिन्जेलसम्म
पऱ्यो नि त हजुर।
हो, शुभ नाम सर?
लिनै पर्यो।
सर्भर डाउन भन्छ, एकैछिनमा आउन लाग्यो पनि भन्छ, कहिले टाइम पनि फिक्स भए जस्तो।
जहाँ गए पनि सरकारी काममा चाहिँ त्यही हुन्छ, सर्भर डाउन भन्छ जहिले।
अहिले छैन, एकदम हामीले ढिलोमा एक हप्ताभित्र आइरहेको छ र कहिलेकाहीँ त 3-4 दिनभित्रै पनि आइरहेको छ हामीसँग। त्यसलाई हामीले तुरुन्तै कम्प्युटर इन्ट्री गरेर वितरण गरिहाल्छौँ।
नमस्कार, म कृष्ण कटेल। दर्शकवृन्द, राजस्व बुझाएको 4-4.5 वर्षसम्म पनि हातमा लाइसेन्स नपाएका जनताहरू यति बेला भने खुसीले लाइसेन्स लिन आएको लाइन पनि हामी देखिरहेका छौँ। यद्यपि घाम पानी सहेर घन्टौँसम्म लाइनमा उभिनु परेको बाध्यता एकातिर छ। यद्यपि राजस्व सरकारलाई बुझायो, नवीकरण गर्यो अथवा नयाँको लागि राजस्व बुझायो, फेरि अर्को राजस्व तिर्ने बेला हुन्छ, तर लाइसेन्स हातमा पर्दैन। त्यो समस्या थियो। अहिले भने ट्रायल पास गरेर राजस्व बुझाएको 3 दिनभित्र लाइसेन्स सुरुवात भइसकेको छ, लिन जनताहरू आएका छन्, प्रिन्ट भइसकेको छ। खुसीको खबर हुनसक्छ। 3.5-4 वर्षदेखि लाइसेन्स प्रिन्ट नभई जनताहरू एउटा चिरकटको भरमा हिँडिरहेको अवस्थामा अहिले 3-4 दिनभित्र प्रिन्ट भइरहेको अवस्था पनि छ भने अब सरकारको लक्ष्य 24 घन्टाभित्र लाइसेन्स प्रिन्ट गर्छौँ भन्ने लक्ष्य छ।
म्यानेजमेन्ट अहिलेकै सिस्टममा चाहिँ यहीँ गर्दैछौँ, ब्याङ्क आउँदैछ, तर भरिसक सेवाग्राहीहरू अफिसै आउनु नपर्ने गरी हामीले अनलाइन सिस्टमलाई अलिक थप परिमार्जन गर्ने प्रयासमा छौँ। सङ्घीय सरकार र प्रदेश सरकार यसमा लागिरहेको छ। हामीले अनलाइनबाटै चाहिँ बायोमेट्रिक हाम्रो एनआइडीबाट तान्ने, हाम्रो राष्ट्रिय परिचय पत्रबाटै चाहिँ बायोमेट्रिक तान्ने व्यवस्था र अनलाइन पेमेन्टको व्यवस्था गरेपछि सेवाग्राहीले अफिस भिजिटै गर्नु नपर्ने अवस्था हुन्छ।
मभन्दा अगाडि कति 9 बजी आयो होला मान्छेहरू होइन, म त भर्खर आइपुगेको, मलाई चाहिँ त्यति साह्रो सास्ती भएको छैन। म अब बस्दै जाउँ, अब सास्ती भोग्दै जानु पर्ला अब त्यो त।
मेरो मनसा।
कति घन्टादेखि लाइनमा हुनुहुन्छ तपाईँ?
1 घन्टादेखि। लाइन, अब लाइन बस्न चाहिँ लास्टै झ्याउ भयो, यस्तो घाममा बसेर लाइन बस्नु पऱ्यो, फेरि लाइनै बढ्दैन, यत्तिकै पालो पर्ख्या पर्ख्यासम्म अघिदेखिको।
ए,
सर्भर डाउन भयो भनेर खबर आएको थियो।
यो चाबैलबाट लाइसेन्स वितरण भइरहेको दृश्य देखाइरहेका छौँ। यद्यपि यतापट्टि अर्को दृश्य जहाँ राजस्व बुझाउनेहरूको सास्तीको लाइन पनि छ। यो लाइन पनि छिटो छरितो होस्, टोकन सिस्टमबाट होस् भन्ने सेवाग्राहीको भनाइ छ र कतिपयले अनलाइनबाटै राजस्व तिर्न सकियो भने यति घन्टौँसम्म लाइन बस्न पर्दैन थियो भन्ने जनगुनासो पनि आएको छ। कति घन्टादेखि लाइनमा हुनुहुन्छ?
1 घन्टा।
1 घन्टा भइसक्यो। शुभ नाम हजुरको?
मेरो मिलन घिमिरे।
के छ त, कसो गर्दा छिटो होला? सरकारलाई केही सुझाव होला नि तपाईँ?
अनलाइन सिस्टम
भनेको भुक्तानी पनि अनलाइनबाट गर्न पाइयोस् भन्ने कुरा हो।
सर्भर डाउन भन्छ, एकैछिनमा आउन लाग्यो पनि भन्छ, कहिले टाइम पनि फिक्स भए जस्तो। अब के थाहा नै छैन।
के सुझाव रहन्छ हजुरहरूको भन्नुहोस् त सरकारलाई?
सुझाव अब हल्का यता पनि हेर्दा भए हुन्थ्यो भन्ने कुरो, अब राम्ररी हेर्दा भए, अब यता पनि केही टोकन सिस्टमहरू भएको भए अब टाइम टु टाइम आउँथ्यो। हामी पनि बिहानदेखि भोकै छौँ अहिलेसम्म, अब केही लाइन छैन यस्तो। अहिले पनि सर्भर डाउन भनिरहेको छ, अब कतिसम्म लाइन बस्नुपर्छ थाहा छैन।
मेरो प्रशान्त राई।
हजुर कहाँदेखि सर?
म खोटाङ ऐसिलो खर्क गाउँपालिका।
कति घन्टादेखि लाइनमा हुनुहुन्छ?
म यहाँ लगभग 3 घन्टा जस्तो भइसक्यो होला। यहाँ चाहिँ भर्खरै आएको, माथि चाहिँ धेरै बसाइ भयो। सर्भर चलेन भने के भने, सिस्टम चलेन भने कुर्या कुरे कुर्या कुरे पारै तातिन्जेलसम्म।
जहाँ गए पनि सरकारी काममा चाहिँ त्यही हुन्छ, सर्भर डाउन भन्छ जहिले।
अब अहिलेको सरकारले थाहा छ सर, अब यो 24 घन्टाभित्र लाइसेन्स दिने कुरा गर्दैछ, पहिलेको स्टकहरू पनि दिनकै 40,000 चाहिँ प्रिन्ट गर्ने भन्ने कुरा छ होइन?
त्यो त बोलेको मात्रै रहेछ नि, गर्ने त होइन रहेछ नि त।
व्यवहारमा देखिएन।
बोलेको मात्रै, गर्ने त होइन रहेछ। मैले भर्खरै थाहा पाएँ, बोल्ने मात्रै हो।
ए
4 वर्ष जति भयो गरेको।
ए पास गरेर तपाईँले लाइसेन्स वेटिङमा बसेको 4 वर्ष भइसक्यो। अब अहिले त दैनिक प्रिन्ट भयो भन्छ, तपाईँको प्रिन्ट भइसक्यो?
घर घर आउँछ भन्छ, घर घर आउँदैन।
यातायात व्यवस्था कार्यालय चाबहिलको दृश्य, जहाँ चाहिँ नयाँ व्यक्तित्वहरू जसले विशेष गरी चाहिँ ट्रायल दिन चाहनुहुन्छ अथवा ट्रायल पास गरेर राजस्व बुझाउन चाहनुहुन्छ, उहाँहरूको लाइनको उहाँहरूको गुनासो हामीले सुनिसकेपछि अब जसको लाइसेन्स प्रिन्ट भयो उहाँहरू लिन आउनुभएको छ र उहाँहरूको भनाइ चाहिँ के छ हामी प्रस्तुत गर्दैछौँ।
किनभने हामीले नागरिकता सो गरेर लाइसेन्स अथवा जेलाई पनि हामीले नागरिक आफ्नो मोबाइल नम्बर हामीले छोडेका हुन्छौँ। यो लाइन बस्नुभन्दा उहाँहरूले यदि सहज र सुविधा हामीलाई गरिदिएको हो भने त हजुरको नम्बरको आधारबाट हामीले तपाईँलाई फोन गरेका छौँ, तपाईँको लाइसेन्स फलाना ठाउँमा बनिसकेको छ भनेर भनिदिएदेखि त्यो चाहिँ हामीलाई सहज हुन्थ्यो।
नमस्ते सर।
नमस्कार।
शुभ नाम हजुर?
मेरो सुमन लामा।
कहाँदेखि सर?
बुढानीलकण्ठबाट।
ए, कसो गर्दा चाहिँ सहज हुन्थ्यो होला?
त अहिले पहिला चाहिँ 3 वर्ष भइसक्यो मेरो भाइ। अब पहिलेको सरकारले चाहिँ त्यत्तिकै ऊ हो, ढिलो हो। अहिलेको सरकारले चाहिँ राम्रो गरेको छ। त्यो आज
कमसेकम कार्ड त लिँदै हुनुहुन्छ?
लिन लाग्छ अहिले, आज लिन लाग्छ।
3 वर्ष राजस्व तिर्नुभयो, कागजको चिरकटो बोकेर हिँड्नुभयो, त्यो कहाँ चिया तेला कहाँ पानीले भिज्ला।
3 वर्ष हजुर। हजुर, म के भन्न चाहन्छु भने जनतालाई चाहिँ यसरी चाहिँ अब भनौँ न ढिलो चाहिँ नगरिदिउँ। जनताले चाहिँ यसरी ढिलो गऱ्यो भने अलि उसले जुन काम गर्ने मान्छेलाई जुन लाइसेन्सको काम त अब ड्राइभिङ हो नि, ड्राइभरले चाहिँ अब ड्राइभिङ गर्दाखेरिमा सबैले चाहिँ असहज हुन जान्छ। सहज हुनको लागि चाहिँ सरकारले चाहिँ चाँडै चाहिँ गरिदियो भने गरिदियो भने राम्रो होस् भन्न चाहन्छु।
डेलिभरीको सिस्टम पनि होस्।
पऱ्यो नि त हजुर।
हो, शुभ नाम सर?
लिनै पऱ्यो।
हो। ए, कहाँदेखि सर?
यहीँ कपन हो।
ए, कति घन्टा उभिनुभयो तपाईँ?
भर्खरै आयो, 10 मिनट जति भयो।
ए, के छ यो जुन अहिले जुन दैनिक रूपमा चाहिँ 40,000 जति प्रिन्ट गर्दैछ सरकारले, तपाईँले राजस्व बुझाएको चाहिँ कति वर्ष भयो?
हजुर,
कति वर्ष भयो राजस्व बुझाउनु भएको?
भयो होला राजस्व बुझाएको झन्डै 20 वर्ष जति। रेणु चाहिँ रेणु गर्ने चाहिँ अहिले 3 वर्ष भयो।
3 वर्ष भयो
आयो रे भन्ने सुन्छु, यहाँ बुझाउ के हुँदो रहेछ, के आएको आएन अनि थाहा हुन्छ।
निशान्त खतिवडा।
कहाँदेखि आउनुभयो?
म जोरपाटीदेखि।
है, प्रिन्ट भइसक्यो तपाईँको?
भइसक्यो।
है, अब अहिले जुन लाइसेन्स वर्षौँदेखि थन्केकोहरू पनि धमाधम सरकारले प्रिन्ट गर्दैछ, यो त राम्रो खबर होला।
हो, धेरै राम्रो खबर हो
है। यद्यपि के रहेछ यहाँ फिल्डमा चाहिँ अलि उभिनु पर्यो?
सबै ठिक छ, यति त दुःख पाउनु परिहाल्छ नि। पहिला 10 वर्ष कुर्दा नि आउँदैन थियो भने अहिले त ठिक छ, धेरै राम्रो छ। अब यो लाइनलाई चाहिँ व्यवस्थित गर्न चाहिँ के गर्न सकिन्छ भने एदेखि जब सपोज एफसम्म आउने नेमको यो दिन, यो जीदेखि यो दिनको यतिसम्म भनेर जेडसम्म पुरा क्याटेगोरी छुट्याएर राख्ने हो भने चाहिँ अझ यो लाइनलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो भनाइ हो।
श्रद्धा श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म पनि ढल्कोदेखि आएको। हजुर।
हजुरलाई चाहिँ कस्तो रह्यो अनुभव? अहिले प्रिन्ट भइसक्यो हजुरको?
प्रिन्ट भइसक्यो, तर 2 वर्षपछि मात्रै आएको हामी चाहिँ, भर्खरै प्रिन्ट भयो।
अहिलेको सरकारले दैनिक 40,000 जति चाहिँ प्रिन्ट गर्दैछ।
हजुर।
यो ठिकै होला के भन्न चाहनुहुन्छ?
धेरै राम्रै नै भइरहेछ नि, भर्खरै सुनिरहेको थिएँ 3 दिनमा प्रिन्ट भयो भनेर, हामी 2 वर्ष कुर्नु पर्यो।
मेरो शुभ नाम चाहिँ रोहित राज मैनाली।
ए, हजुरको नाम चाहिँ सर?
अभिसान मैनाली।
हजुरले कसरी थाहा पाउनुभयो प्रिन्ट?
नागरिक एपबाट।
नागरिक एपबाट। हजुरले कसरी थाहा पाउनुभयो?
नागरिक एपबाट।
है, शुभ नाम तपाईँको?
मिङमा टासी शेर्पा।
के सुझाव छ वर्तमान बालेनको सरकारलाई, बालेन शाह नेतृत्वको सरकारलाई?
अब त्यही हो, राम्रो काम गरिराखेकोलाई कन्टिन्यू गर्नु होइन।
हजुर।
त्यहाँ पहिलाको जस्तो अब हल्का धोका चाहिँ नपाइयोस्, त्यही हो।
पार्किङ पनि अलि राम्रो भएन तपाईँको, अलि यो चाहिँ कठिन भयो क्या।
के छ पुडा छैन, म जोरपाटीबाट, मैले पनि त्यो अनलाइनबाटै थाहा पाएर आएको।
ए
3 वर्ष भइसकेको थियो, अहिले चाहिँ छापिया छ भनेर थाहा भयो अनि लिन आएको।
अझ नागरिकको चाहिँ मोबाइलमा घन्टी बजाइदियो भने राम्रो हुन्छ होइन?
धेरै राम्रो हुन्थ्यो। अझ यो लाइनको व्यवस्था नभइदिएदेखि अझ धेरै राम्रो हुन्थ्यो, घाममा लाइनमा बस्नु पर्दैन थियो।